नमस्कार। आज म फेरि फरक विषयमा कुराकानी गर्न तपाईहरुमाझ आएको छु। आजको विषयवस्तु बनेको छ, आज भदौ 10 गते कपिलवस्तुमा एउटा ठुलो दुर्घटना भयो, जसबाट मानवीय क्षति नभए तापनि एउटा ठुलो दुर्घटना भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 1 वनकसबासा स्थित भएको बस दुर्घटनामा ठुलो सङ्ख्यामा घाइते भएको पाइएको छ भने 7 जना भने गम्भीर घाइते भएका छन्, जसमा चालकसहित 24 जना रहेका बताइएको छ। 15 जनाको चन्द्रौटामा उपचार भइरहेको सञ्जीवनी र 2 जनाको चन्द्रौटा आधारभूत अस्पतालमा पनि उपचार भइरहेको जनाइएको छ। खास गरी जिल्ला ट्राफिक कार्यालय कपिलवस्तुका अनुसार सुर्खेतदेखि बुटवलतर्फ जाँदै गरेको लु 2 ख 1598 नम्बरको बस वनकसबासामा दुर्घटना भएको हो। यो दुर्घटनाको कारण भने तीव्र गतिमा रहेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि हिँडिरहेको गाडी यसरी पल्टिएपछि मानवीय क्षति नहुँदा एउटा यो ठुलो दुर्घटनाबाट मानवीय क्षति हुनबाट पनि बचेको छ दुर्घटना, जसले गर्दा यी नेपालमा पछिल्लो समय धेरै दुर्घटनाहरू भइरहेका छन्, सडक दुर्घटनाहरू भइरहेका छन्, बस पल्टिरहेको अवस्था छ तथा विभिन्न बाढी पहिरोका कारणले पनि दुर्घटना भइरहेका छन्। कपिलवस्तुमा भएको यो दुर्घटनाबाट मानवीय क्षति हुनबाट जोगिएको यहाँलाई जानकारी गराउँछु। सबैजना अवस्था सामान्य नै छ। यद्यपि केहीको अवस्था केही गम्भीर भएको कारणले चाहिँ यहाँबाट चन्द्रौटाबाट रिफर गरिएको सूचना प्राप्त भएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यो जानकारीको लागि म उपस्थित भएको छु। हस्त, धन्यवाद।